दर्शकहरू, विभिन्न खेलहरू मानिसले मात्रै खेल्दैनन्, यहाँ जनावरहरूलाई समेत खेल खेलाइन्छ। तपाई हाम्रै समाजमा यस्ता खेलहरू खेलाइने गरिन्छ। जनावरहरूको खेल मानिसहरूको खेलभन्दा रोचक हुने गर्दछ। यस्तै एउटा रोचक खेल हो नुवाकोटको गोरु जुधाई। बझाङ्गी राजा जय पृथ्वीबहादुर सिंह मामा घर आएका बेला भान्जालाई मनोरञ्जन दिलाउन साँडे जुधाउने कार्य गरिएको थियो। बझाङ्गी राजा विक्रम बहादुर सिंहका छोरा जयपृथ्वी बहादुर सिंह तारुका स्थित मामा घरमा आउँदा विक्रम सम्वत 1887मा साँडे जुधाएर मनोरञ्जन दिएको समेत बताइन्छ। तर साँडे जुधाउने परम्परा भए पनि गाउँमा साँडे नहुँदा कृषकहरूले गोरु जुधाएको बताइन्छ। माघे सङ्क्रान्ति पर्वको अवसरमा नुवाकोट र धादिङका विभिन्न स्थानहरूमा गोरु जुधाउने गरिन्छ। नेपाल र भोट बीच भएको युद्ध अन्तर्गत विक्रम सम्वत 1849मा बेत्रावतीको नदी किनारमा भएको व्यापारिक सन्धि पश्चात नेपाली पक्षको जितको उत्सवमा तत्कालीन समयमा गोरु जुधाएको स्मरणमा सामाजिक महत्त्व कायम राख्न गोरु जुधाई गरिने जानकारहरूको भनाइ छ।
वीरता पुर्खाहरूको वीरताको गाथा बोकेर 1849मा चाहिँ जुन नेपाल र भोट बीचको सन्धि भयो यस पवित्र स्थल उत्तरगया धाममा, यसकै खुसियालीमा हामीले 1849 असोज 17 गतेदेखि चाहिँ गोरु जुताइलाई चाहिँ निरन्तरता दिँदै आयौँ। त्यस्ताका हाम्रा पुर्खाहरूले चाहिँ यस्तै व्यवस्थित रूपमा नगरिकन माघे सङ्क्रान्तिको दिन घिउ चाकु खाएर चाहिँ आफ्नो पालेको बहर गोरुहरूलाई चाहिँ खेतको मैदानमा जुताउने गरिन्थ्यो। जसरी यसलाई चाहिँ गोसाइकुण्ड युवा क्लबले 2053 सालमा दर्ता गरी यो गोरु जुताई मकर सङ्क्रान्ति मेलालाई चाहिँ सुव्यवस्थित ढङ्गबाट चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ 2053 सालदेखि चाहिँ यो गोसाइकुण्ड युवा क्लबले चाहिँ यसको सुव्यवस्थित ढङ्गबाट चाहिँ हाम्रा कृषकहरूलाई टाढा टाढाबाट रसुवा, नुवाकोट लगायतका उता तुप्चेका माथि टुप्पा महादेव खर्कबाट नि विशेष कृषकहरूलाई चाहिँ कृषकहरूको प्रोत्साहनको लागि चाहिँ कृषकहरूको खुसीको लागि आफूले पारेको गोरु वर्ष दिनसम्म पालेको गोरु कतिपय अवस्थामा जोतेर चाहिँ मङ्सिर पुस माघसम्म चाहिँ यसलाई चाहिँ मिठा मिठा खानेकुराहरू चाहिँ पालेर चाहिँ आफ्नो उनीहरूको खुसियालीमा चाहिँ ल गोरु जोत्नुपर्छ, जुताउनुपर्छ भनेर चाहिँ उनीहरू यहाँसम्म चाहिँ आफ्नो गोरु जुताउन चाहिँ तयार भएर आएका छौँ। यसलाई हामीले मुख्य रूपमा यसको मुख्य उद्देश्य भनेको चाहिँ नेपालमा आन्तरिक र बाह्य पर्यटनहरू भित्राउनु हो र किसानहरूलाई चाहिँ पुरस्कृत गरेर उनीहरूको प्रोत्साहन बढाउने हो र यसलाई चाहिँ व्यवसाय प्रवर्धन गर्नु यसको मुख्य उद्देश्य हामीले चाहिँ यस गोसाइकुण्ड युवा क्लबले राखेको छौँ।
यस वर्ष यो क्षेत्रमा 65 हल गोरु जुधाइएको छ। नुवाकोटको तारकेश्वर गाउँपालिका 3, तारुकाको चन्दनीमा 21, विदुर नगरपालिका 10, रसुवासँगको सङ्गमस्थल बेत्रावतीमा 11, पञ्चकन्या गाउँपालिका 3, पिपल डाँडामा 8, लिखु गाउँपालिका 3, कट्टीछापमा 3, ताँदी गाउँपालिका 4, 7 विषयमा 10, शिवपुरी गाउँपालिका 5, सेरा बगरको गैरी फाँटमा 5 हल गोरु जुधाइएको छ।
धादिङको नीलकण्ठ नगरपालिका 5 खोल्टीमा 7 हल गोरु जुधाइएको छ। संक्रान्ति गोरु जुधाई संरक्षण संस्थाले तारुकामा गोरु जुधाईको व्यवस्थापन गरेको हो। चन्दनीमा 21 हल गोरु जुधाइएको छ। विक्रमसम्मत 2062 देखि स्थानीयवासीले हरेक वर्ष आलो पालो रूपमा समिति बनाएर माघे सङ्क्रान्तिमा गोरु जुधाई गरिरहेका छन्। बेत्रावतीमा 11 हल गोरु जुधाइएको छ। मकर सङ्क्रान्ति पर्वको अवसरमा नुवाकोटको तारुका बेत्रावतीमा जुधाइने जात्राको अनुसरण गर्दै जिल्लाका अन्य स्थानमा पनि गोरु जुधाई प्रतिस्पर्धा पछिल्लो समयमा मौलाउँदै गएको छ। पछिल्लो समय यहाँ गोरु जुधाईसहित विभिन्न सांस्कृतिक कार्यक्रम तथा मगर समुदायको प्रचलित खाटु नाच लगायत प्रदर्शनी समेत गर्ने गरिएको छ। नुवाकोटको पञ्चकन्या गाउँपालिका 3 स्थित नुवाकोटको तारुकासँगै जोडिएको धादिङको नीलकण्ठ नगरपालिका 5 खाल्टेमा यस वर्ष 7 हल गोरु जुधाइएका छन्। पर्वको अवसरमा नुवाकोटको बेलकोट गढी नगरपालिका 5 को लामा चौर लगायत स्थानमा किसानले आफूले पालेको गोरु जुधाई प्रदर्शन गरेर मनोरञ्जन लिने परम्परा रहेको छ। वर्षभरि खेती गर्न गोरु पाल्न छाडेका किसानले मकर सङ्क्रान्तिमा प्रतिस्पर्धा गराएर उत्कृष्ट गोरुध्वनि बन्न पौष्टिक युक्त दाना, कुखुराको अन्डा, चना खुवाएर गोरुलाई जुधाउन सहभागी गराउँदै आएका छन्। स्पेनमा हुने विश्वचर्चित बुल फाइटमा मानिसले गोरुलाई उत्तेजित पारेर कुदाउँछन्। तर तारुकाको प्रतियोगितामा कुनै म्याटाडर हुँदैन। यहाँ केवल गोरु विरुद्ध गोरु लड्छन्। थाकेर एउटा गोरु भागेपछि मैदानमा बाँकी रहेकोलाई विजेता घोषित गरिन्छ। सरोकार जिल्ला ब्युरो, नुवाकोट।